Hello everybody, and it feels like it's normal Call Kantipur because yesterday and day before yesterday we didn't start it very normal हुन्छ नि। So त्यही भएको कारणले गर्दा yes, welcome to the Friday episode of Call Kantipur. Srijal and Neelam here.
Yes, स्वागत स्वागत सबैजनालाई कल कान्तिपुरमा। Every day 5 to 6 you watch it in Call Kantipur TV. अनि आज शुक्रबारको साँझ आइसकेको छु सृजल and me.
Yeah, so I think what is your Friday like, Neelam? तिम्रो generally Friday चाहिँ कस्तो हुन्छ?
अब युजली फ्राइडे चाहिँ अब त्यही अब दिउँसो काम हुन्छ होइन, अब साँझ चाहिँ युजली फ्राइडे भनेपछि अब केही अब प्लानहरू हुन्छ भन्ने हुन्छ, बट मेरो चाहिँ usually it's like home stay day.
Okay, so मेरो त I want to enjoy Friday.
What about you नि?
I want to do so much things on Friday. र कहिलेकाहीँ I believe that Friday is very sporty day जस्तो पनि फिल हुन्छ क्या कहिलेकाहीँ, because Friday धेरै कुरा प्लान्स भइरहन्छ, कतिजना साथीहरूको हाफ डे हुन्छ, छुट्टी कहिले के भइरहन्छ। So you always plan for sports as well. कहिलेकाहीँ फुटसल खेल्न जाउँ, Cricket खेल्न जाउँ, you have time, let's go for gym हुन्छ, so that you got other day to relax.
Yeah.
So I think एक हिसाबले धेरैजनाको फ्राइडे स्पोर्टी पनि हुन्छ जस्तो लाग्छ मलाई।
Yeah, maybe in a kind हुन्छ, किनभने तिमीले भने जस्तो छिटो बिदा हुन्छ होइन, अनि त्यही गेम्सहरू पनि खेलिन्छ, अनि साइडमा कोही आइसकेको छ होइन। यहाँ आज चाहिँ यो कल कान्तिपुरको सेटमा चाहिँ के अब तलमाथि हुनेवाला छ।
MMA player दिएछस्।
MMA player.
या बौला जस्तो मुसा हुन्छ नि, मुसालाई त्यो मुसाको औषधि खुवाइदिइसकेपछि एकछिन छटपटिन्छ नि त्यो मर्नुभन्दा अगाडि मुसा क्या, त्यस्तै fat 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 fat.
हो, तिमी जस्तै मान्छेले गर्दाखेरि म प्रभावित भएको हो यो यस्तो बक्सिङ सिक्नको लागि।
Good going Susta, good going. हो, यस्तो गर्नुपर्छ।
सी,
तर खासै केही भएन, अझै कान एक एक।
एक हान्देऊ न, अझ एक हान्देऊ न
त्यो एकदमै हुन्छ नि, भित्रैदेखि उसले एकदमै सास तानिरहेको छ कि ओ मलाई के पनि भएको छैन, मलाई के पनि भएको छैन भनेर।
सुस्ता, दिइहाल दिइहाल।
सो यो चाहिँ भर्खरै उहाँले एउटा फिल्ममा सानो भूमिका निभाउनु भएको छ, सानो कि ठुलो?
सानो मान्छेको ठुलो भूमिका।
यस, सी, कपी that.
ए ओके। र कतिको फिट छ भन्ने कुरा त उसको सास अड्केरै हामीले फिल गरिरहेछौँ। कतिको फिट छ, कतिको बक्सिङबाट प्रभावित छ भन्ने कुरा चाहिँ सास खोलेर अहिले जब
त्यो के होइन, बिहान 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 चाहिँ हुन्छ नि, म आज हिजो भर्खरै मात्रै एउटा मुभी हेरेको थिएँ मैले होइन, अनि I was really अब इन्ट्रेस्टेड टु अब हुन्छ नि त्यो मुभ्सहरूले गर्दाखेरि चाहिँ एकदम धेरै नै।
कुन मुभ, कुन मुभ?
कुन मुभ?
Upper cut.
अनि then
ओके, अनि
अनि त्यसपछि के भन्छ, jab jab,
jab jab cut होइन,
अनि
not jab jab, it's jab jab होइन।
अनि
अनि त्यसपछि बटरफ्लाई किक।
ल नो, एकचोटि यहाँ उभन, एकचोटि यहाँ उभन प्लिज सुस्ता, एकचोटि यहाँ उभन उभन उभन।
तिमीले बटरफ्लाई किक कसरी कसरी गर्छ थाहा छ?
ल उभिदेऊ नि त, उभिदेऊ नि त सुस्ता।
ल guys, so what happens is हुन्छ नि, जेनरली अब सुस्ताले खेल्यो भने, बक्सिङ खेल्यो भने नि अप्पर कट मात्र हो क्या, अरू त भ्याउनेवाला त छैन होइन।
Let's see.
सो जे हुन्छ सबै अप्पर कट।
ल सुस्ता,
मलाई ज्याब ज्याब नि गर्नु।
ल ल ल, एकचोटि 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 सुस्ता, एकचोटि ल ट्राई गर त।
सुस्ता दिइहाल त, एउटा एउटा दिइहाल।
So this is what will happen if she'll go and fight with taller boxers.
It's not about height. It's just about it. It's about mind game. अनि त्यसपछि मलाई के भन्नुभएको थियो अर्को?
Never giving attitude.
Oh, never give up attitude.
अनि अरू अरू
अनि त्यसपछि चाहिँ एकदमै के अरे, जो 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 देखेर चाहिँ एकदम रिस उठ्छ नि होइन, त्यो मान्छेलाई चाहिँ माइन्डमा राखिराख्नुपर्छ अरे क्या।
उसले दुई चारवटा कुरा छुट्यायो, जुनमा जसको कमी छ त्यो कुरा चाहिँ छुट्यायो, जस्तो स्ट्यामिना हुन्छ नि, पावर, यस्तो यस्तो कुरा चाहिँ मेन्सन गरेन।
पावर त आइहाल्छ, पावर त के अरे अहिले एकछिनमा आइहाल्छ नि।
यस्तो होला कि will power भयो स्ट्यामिना पनि बढिहाल्छ नि त अटोमेटिकली।
त्यही त, त्यो आज भर्खर मात्रै क्लास गएको हो नि त म।
ए ओके ओके,
आज भर्खर मात्रै क्लास गएँ म होइन, अब अझै धेरै दिनहरू बाँकी छ।
नखोल न, लगाइराख न, राम्रो देखिरहेको थियो तिमीलाई, स्वाइप पनि
गर्नुभयो
अनि कस्तो थियो त, how was your first day हुन्छ नि बक्सिङको चाहिँ?
रहेछ।
ए, it was really fun. मैले के अरे सिक्ने बेलामा चाहिँ हुन्छ नि, मैले एकदमै सृजलकै मात्रै मुख देखिरहेको थिएँ कि यस्तो पुरा ज्याब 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 गरिरहेको थियो होइन, पुरा हुन्छ नि एङ्गरमा ज्याब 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 गर्दाखेरि मैले पुरा सृजलको मुख देखिरहेको थिएँ कि।
सृजलको यो गाला पनि रातो, यो गाला पनि रातो होइन, दुइटै गाला रातो भएको देखिरहेको थियो होला।
अँ, त्यही भएर अहिले भर्खर देख्दाखेरि हुन्छ नि सुन्निरहेको हो कि, सुन्निरहेको अनुहार के।
ओ तर yeah, anyways, it's good that you enrolled in something हुन्छ नि, केही न केही कुरा तिमीले सिकिरहेको छौ, त्यो राम्रो हो हुन्छ नि, यत्तिकै बस्नुभन्दा at least you learning boxing, that's nice होइन। र कागजमा बस्नु चाहिँ नराम्रो हो है।
तिमीले राखेको होला मेरो सिटमा त्यो पनि।
मैले राखेको थिएँ, तिमीले नहेरिकन बस्यौ नि त।
I was really in a के अरे।
Anyways, guys, so yeah, what we're talking was about the sports. हुन्छ नि, सो नेपालको स्पोर्ट्स सिनेरियो हेर्ने भने पनि it's growing and it's getting better every day. Amazing athletes, they're coming up हुन्छ नि, so one after another सबैजना राइजमा आउँदै हुन्छ because yes, they've been doing it so good र त्यही अनुसार अपर्च्युनिटिजहरू पनि आइरहेको छ र त्यही अनुसार Nepali athletes, Nepali players, they've been grabbing the opportunity and have been proving themselves हुन्छ नि। सो देशको नाम पनि राख्ने काम चाहिँ भइरहेछ।
अब
यस, not just nationally हुन्छ नि, अब नेसनल के अरे प्लेयर्सहरूले चाहिँ अब कतिजना एकदमै धेरै राम्रो हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ त्यो प्लेटफर्म पाइरहनु भएको थिएन। तर अहिले चाहिँ त्यो प्लेटफर्म चाहिँ अब खुलेको छ होइन। कतिजना हाम्रो नेसनल प्लेयर्सहरूले पनि इन्टरनेसनली गएर चाहिँ यति धेरै हाम्रो के अरे हुन्छ नि नामलाई यति धेरै के अरे उचाइमा लग्नु भएको छ कि we can't even imagine क्या। र कतिवटा कुराहरू चाहिँ हामीलाई थाहा पनि छैन, ए यस्तो प्लेयर पनि के अरे इन्टरनेसनल लेभलमा गएर के भन्छ पार्टिसिपेट गरिसक्यो भन्ने कुराहरू हुन्छ। तर यस्तो के अरे प्लेयर्सहरूको लागि यस्तो न्युजहरूलाई चाहिँ अलिकति धेरै के अरे फ्ल्यास आउट गर्नु पर्थ्यो होइन, र अझै धेरै के भन्छ न्युजहरू बनाउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
बनाउँछ तिमी?
अब बक्सिङको कुरा गर्दा होइन, पहिला चाहिँ बक्सिङ भन्ने बित्तिकै कस्तो हुन्थ्यो भने एउटा मेन्टालिटी नै it's all about boys, केटाहरूको मात्रै गेम हो जस्तो, गेम हो जस्तो होइन, गेम नै थियो होइन पहिला। तर अब अहिले चाहिँ आएर त्यो बक्सिङ चाहिँ it's not just about हुन्छ नि मेन अनि गाइज भयो। सो अहिले चाहिँ अब केटीहरूको अब पार्टिसिपेसन त्यति नै छ। So actually it's a good thing, किनभने चाहिँ एउटा स्पोर्ट्स भनेपछि सबैले समेटेर अगाडि जानुपर्छ। अनि I think boxing चाहिँ मलाई चाहिँ स्पोर्ट्स त छँदैछ होइन, एट the same time मलाई चाहिँ एउटा सेल्फ डिफेन्सको एउटा अब हुन्छ नि, स्पेसली अब केटीहरूलाई चाहिँ अब त्यो चाहिँ सिक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि स्पोर्ट्स त छ होइन, इट्स अब स्पोर्ट्स भनेपछि चाहिँ अब फिटनेस, अब आफ्नो अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, एट the same time चाहिँ सेल्फ डिफेन्स पनि लाग्छ मलाई चाहिँ।
True, yeah, you definitely learn some self-defense पनि, केही न केही self-defense त सिकि नै हाल्छ soon as you enroll yourself in karate or judo हुन्छ नि, or boxing or MMA हुन्छ नि, sports like this, games like this, यसले चाहिँ धेरै कुरा सिकाउँछ पनि होइन। And definitely will teach you to be in discipline. एउटा अर्को ठुलो कुरा के सिकाउँछ भने you have to be in discipline हुन्छ नि। डिसिप्लिनमा छैन भने यी गेम्सहरूमा पार्टिसिपेट गर्नु, खेल्नु चाहिँ एकदमै गाह्रो हुन्छ क्या। So I always respect this people हुन्छ नि, यस्तो स्ट्रिक्ट डिसिप्लिनमा बस्नुपर्छ, डायट भन, एक्सर्साइज भन, ट्रेनिङ भन हुन्छ नि, एउटा certain period of time and you have to fulfill that. सिक्ने कुरा चाहिँ डिसिप्लिन चाहिँ हो क्या एकदमै।
यस, टाइमको पङ्क्चुअलिटी पनि भन होइन।
यस, हो, त्यो चाहिँ पक्कै पनि।
सो त्यही भएर चाहिँ हाम्रो सृजल चाहिँ कहिले पनि स्पोर्ट्स के अरे पर्सन हुनको चाहिँ लायकै छैन कि, त्यही भएर he never plays any sports because he is not discipline.
त्यसको लागि अब एउटा हुन्छ स्ट्रङ will power पनि चाहियो होइन।
अनि अब फेरि अब यता खाने चिज पनि भयो होइन,
हामी
त्यही
अलिकति
अलिक दिमाग लगाउने खेलहरू खेल्छौँ क्या हामी, चेस,
लुडो,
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 साप सिँढी, या राइट,
सिडी।
snooker, pool.
So बक्सिङको कुरा गर्दा होइन, अब यसको अलि हिस्ट्री हेर्दा चाहिँ it all started अब त्यो पहिलाको सेन्चुरीमा चाहिँ 18th सेन्चुरीतिर होइन, अझ ग्रिसतिर। अनि त्यतिखेर चाहिँ अब बक्सिङलाई चाहिँ कसरी लिन्थ्यो भनेपछि अब लोवर क्लासको गेम जस्तो लिन्थ्यो होइन। अब अहिले you can see it's an international sports, कति मान्छे रुचाउनुहुन्छ तर त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ लोवर क्लासले खेल्ने, किन भनेपछि त्यतिखेर चाहिँ it was not about sports, it was just हुन्छ नि अब एउटा fun competition जस्तो।
Yeah, it was just for fun भनौँ न। So it was, yeah, I think 18th century चाहिँ it was recognized as a sport होइन, तर अब it has been there since ages back because भन्छ भने मान्छेहरू पहिल्यैदेखि झगडा गरेर आउँथ्यो, यो भन त्यो भन, wars and everything, and people needed some sort of entertainment होइन।
Okay.
सो अब एकदम हाई क्लासेस मान्छेले, even if you watch movies, आजको डेटमा हामी मुभिजहरू हेर्छौँ भने रोमन मुभिजहरू हेर, ग्रिक मुभिजहरू हेर, यताउति त्यहाँनिर what they do is like they make two people bout क्या, एउटा सानो रिङ हुन्छ, they fight and people throw money हुन्छ नि।
मनी,
अनि पहिला पहिलाको हामी स्पार्टाहरू पनि हेऱ्यो भने, स्पार्टन्सहरू हेऱ्यो भने पनि अब कसै कसैलाई बन्दी बनाएर रोममा हुन्छ नि, and they to make them fight. So I think we know where this all evolved from, कुन ठाउँबाट कसरी आयो भन्ने चाहिँ देखिन्छ। And but yeah, truly it had been recognized on 18th century होइन। त्यो टाइममा चाहिँ युनिभर्सिटी थ्रु चाहिँ अब ल यसलाई चाहिँ एउटा खेलकुदको तरिकाले लगौँ भनेर त्यहाँ त्यसरी सुरु भयो होइन। And if you watch the first video taken of the boxing, I'm sure you'll be amazed to see कस्तो थियो भनेर क्या। So you guys gonna look at the video or not?
Yeah, I'm excited.
Alright, so अलिक लागि we're gonna show you a video about boxing हुन्छ नि, which was in the very beginning early stage when it was recognized as a sport भनेर भनौँ, त्यतिखेरको तस्बिर भिडियो हेरौँ। Amazing to see it हुन्छ नि, रिङभित्र बसेका मान्छेहरू पनि त्यही छ होइन, सच अ स्मल रिङ, अनि त्यसपछि there's only one rope around it हुन्छ नि। सो अहिले त you can see there like 3-4 rings on it हुन्छ नि सबैतिरबाट, and you have to be अहिले त यस्तो कमर्सियलाइज भएको छैन त्यो टाइम र अहिलेको टाइम हेरेर त boxing.
Yes, it's like total के अरे एकदमै भास्ट डिफ्रेन्स भइसकेको छ होइन। र के अरे तपाईँहरूले याद गर्नुभएको छ कि छैन होइन, स्पोर्ट्समा चाहिँ सबैभन्दा फर्स्ट भिडियो निस्केकै बक्सिङको के अरे भिडियो निस्केको हो कि होइन। र हामी टेलिभिजनमा देख्दाखेरि पनि अरू स्पोर्ट्सहरूको चाहिँ भिडियोजहरू छैन होइन, तर बक्सिङको चाहिँ it was the first video which was taken होइन बाई
थमस अल्भा एडिसन होइन। सो थमस अल्भा एडिसन भन्न साथ सबैलाई नाम थाहा भइहाल्छ, स्पेसल त बल्ब बत्ती जहाँबाट बलिरहेको छ होइन।
यस
सो त्यो भइहाल्यो, but he was such an expert हुन्छ नि, अब खतरा साइन्टिस्ट। सो हेर्ने हो भने उहाँको नाम यति धेरै पेटेन्टहरू उहाँको नाममा छ क्या। So he is made so many things, यति धेरै कुरा डेभलप गर्नुभएको छ। अघि when I was reading this I was like really was this by Thomas Alva Edison हो र हो र होइन होला होइन होला जस्तो भइरहेको थियो, because only I knew like bulb बनाउने, if you fail 999 times you'll get successful one time त्यही दिमागमा आइरहेको थियो होइन।
बल नै।
बट अहिले चाहिँ now after watching this video and all, it's amazing to see boxing how it has grown है।
यस, र टकिङ अबाउट बक्सिङ होइन, यो बक्सिङ चाहिँ अब पहिला अहिले चाहिँ अब ग्लोभ्सहरू लगाएर पुरा हुन्छ एकदमै सेफ्टीमा हामी खेल्छौँ होइन, तर पहिला चाहिँ नकल्सहरू बेयर नकल्सहरूसँग चाहिँ खेलिन्थ्यो होइन। र अब भनौँ न अब अघि पनि कुराकानी गरेको थिएँ हामीले, यो it was not a sport होइन, र स्पोर्ट्स जस्तो चाहिँ लिएको थिएन। र अब दुईजनालाई चाहिँ भिडाउने अनि त्यसपछि बेटिङ्सहरू हुन्थ्यो, त्यसपछि चाहिँ अझै धेरै के अरे गर्दा गर्दै न के अरे बेयर नकल्सहरू भयो, अनि त्यसपछि आइरनको के अरे नकल्सहरू भयो, अनि त्यसपछि हुन्छ नि ब्याम्बुको पनि आयो होइन।
यस।
त्यसपछि त्यो गर्दा गर्दै चाहिँ अनि पछि चाहिँ के अरे जब चाहिँ यो स्पोर्ट्स भनेर चाहिँ लिन थाल्यो, त्यसपछि अब सबैजनाको प्लेयर्सहरूको सेफ्टीको कारणले गर्दाखेरि चाहिँ कति धेरै रुल्स एन्ड रेगुलेसन्सहरूबाट चाहिँ बनेर चाहिँ अब यो बक्सिङ भयो क्या।
हजुर धन्यवाद त्यसको लागि, हामीलाई केही थाहा थिएन।
त्यही त, who have known हुन्छ कि अब त्यति खेलाको त्यस्तो गेम हुन्छ नि, अब कसैले रेकगनाइज पनि नगर्ने अनि यत्तिकै मान्छेले आफ्नो मनोरञ्जनको लागि गर्ने, अहिलेको लागि सच एन अब हुन्छ नि सबैले रुचाएको इन्टरनेसनल स्पोर्ट होइन। सो it's actually हुन्छ नि इभल्भ हुन्छ नि, मान्छेको इभोल्युसनसँगै त्यो गेम पनि हुन्छ has come a long run होइन।
Yes, and it has been commercial since years back होइन, धेरै वर्ष भइसक्यो कमर्सियल ब्याक।
Yes
र अब जेनरली बक्सर्सहरू भन्नुपर्दाखेरि चाहिँ माइक टाइसन आइहाल्छ अगाडि होइन, मोहम्मद अली आइहाल्छ नामहरू।
yes, Mike Tyson.
र अहिलेको सिनारी हेर्ने भने there is Floyd Mayweather होइन, अस्ति, अनि त्यसपछि गल म्यानी प्याकआउट छ, त्यसै गरी विभिन्न रेस्टर्सहरू। र मुभी भन्न साथ which movie do guys remember बक्सिङको movie भन्न साथ?
जाइरा जाइरा आउँदैछ।
मलाई त म्यारी कोम।
खत्तमै रहेछ नि, एउटा त रकी, एउटा त सिल्भेस्टर स्टेलोनको रकी भन्न भनेको त दुवैजना।
ओ या, रकी। हामी चाहिँ नजिकैसम्म मात्र गएको क्या, धेरै टाढा नगएको।
Excuse me, we are women oriented के, हामी चाहिँ एकदमै हुन्छ नि महिलाप्रति चाहिँ एकदमै धेरै girl power.
यस, गर्ल पावर होइन त, girl power. Yes.
हजुर, र कसले रकी हेर्नु भएको छ अहिलेसम्म धेरै पार्ट्सहरू पनि आइसकेको छ रकीको। And there is interesting fact about Sylvester Stallone related this movie हुन्छ नि, त्यो चाहिँ पछि भनौँला होइन। सो अहिलेको लागि चाहिँ we gonna head for commercial break, and after we gonna come back from commercial break we have a guest along with us. So हामीसँग चाहिँ नेपाली बक्सर हामी साथ आउनुहुन्छ कमर्सियल ब्रेकपछि। So we'll invite him after the commercial break. Keep watching the show.
And take a deep breath, take a deep breath होइन। अब चाहिँ बी रेडी हुन्छ नि टु लर्न सम टेक्निक्स होइन। आज चाहिँ अब Susita is all gear up boxing cup, you can see होइन, सबै त्यो ब्यान्डेजहरू पनि लगाइसकेको छ। एन्ड यस, अरू केही टेक्निकहरू सिक्नु मन छ भने just stay tuned to Call Kantipur.
र Yes, अघि भर्खर मलाई सृजलले एकदम धेरै हेपेर हुन्छ मेरो टाउकोमा यस्तो गरेर पुरा ल हान्न त हान्न, अप्पर कट मात्रै हान्न सक्छस् तैँले मलाई भनिरहनु भएको थियो होइन।
ओ
र उहाँलाई चाहिँ अब हामी ज्याब ज्याब दिनको लागि र हुन्छ नि, and I don't know like त्यो वालालाई चाहिँ के भन्छ होइन, यस्तो अप्पर लोवर सबै हान्नको लागि चाहिँ मेरो गुरु आइसक्नु भएको छ।
अप्पर एन्ड लोवर सबै तल माथि अल अराउन्ड होइन।
बिहानदेखि म उहाँसँग नै एकदमै ट्रेनिङमा थिएँ, सो उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी, my Guru Max.
So let's welcome Max Basnet.
Max Basnet is here with us, guys.
Hi.
So, ladies and gentlemen, Max Basnet.
यस्तो यता यता यता।
Okay, sorry.
Okay.
Let's start from there.
त्यसपछि यता।
उताको
Okay, let's do it together. One fist bump to
Okay.
Okay okay Yes.
all the people watching us. 3, 2, 1. Okay. So we would like to start the show, Max.
Yeah, that's the spirit.
Thank you तपाईँ आइदिनु भयो कार्यक्रममा होइन, समय निकाल्छ। We are so proud of you that you gonna च्यालेन्ज इन्डियन बक्सर होइन, छिटै नै गेम पनि हुन लागिरहेको छ। त्यो देख्दाखेरि हुन्छ नि, अब नेपाली भइसकेपछि एकदम गर्व फिल हुँदो रहेछ क्या त्यो चाहिँ।
यो श्रीतेज सिंहसँग चाहिँ मेरो यो 26 गते हुन लागिरहेछ म्याच।
हजुर।
मेरो प्रो डेब्यू भनौँ न।
हजुर।
अब एमेचरबाट प्रोफेसनलतिर लम्किँदैछु। सो सबैजना आइदिनु होला होइन, सपोर्ट गरिदिनु होला चाहन्छु। नेपालबाट रिप्रेजेन्ट गर्दैछु इन्डियन बक्सरसँग। So mentally, physically I have to fight over there, that's the thing.
हजुर।
Okay, so अब के अरे, अब बक्सिङमा जाँदै हुनुहुन्छ, अब इन्टरनेसनली अब आफ्नो के अरे भनौँ न नेसनलाई अब चिनाउन जाँदै हुनुहुन्छ होइन। So do you have any kinds of strategy? केही स्ट्राटेजी त बनाउनु भएको होला नि?
अनि यस्तो अब लाइक मेरो प्रोफेसनल चाहिँ boxing, so I have to do whether I loss, whether I win. मैले अब बक्सिङलाई प्रमोट गर्नु छ। म्याक्स बस्नेत भनेको आजको दिनमा आएर बक्सिङको ब्रान्ड बनेको छ। So I have to work on this thing होइन। अब यसलाई चाहिँ अगाडि बढाउनु नै छ र प्लान भनेको चाहिँ मसँग चाहिँ एउटा मलाई बेफाइदा चाहिँ के छ भन्दाखेरि सत्तासँग चाहिँ उसले मेरो म्याचेसहरू हेरेको छ र मेरो चाहिँ अनलकिली, मलाई चाहिँ लक्किली भनौँ, मैले उसको म्याच एउटा पनि हेर्नु भएको छैन र मलाई within a second, within a minute होइन, मैले त्यसको गेम पक्रिनुपर्छ र त्यसमा मैले बिट गर्नुपर्ने छ र बिट मात्रै गर्नुपर्ने छ, मलाई म्यानेजमेन्ट धेरै कुराहरू गर्नुपर्ने छ।
हजुर। हजुर।
लाइक रिङमा फाइट मात्रै होइन, मेन्टल्ली होइन, फिजिकली मात्रै होइन, मेन्टली have to fight होइन।
हजुर।
सो अब अलिकति चाहिँ चेन्जेसहरू गेम पोलिसी चेन्ज चाहिँ गर्नुपर्छ। सो अब जे अगाडि आउँछ म त्यसरी नै अगाडि बढ्न चाहन्छु।
सो म्याक्स, अब तपाईँको गेमको कुरा गरौँ भने तपाईँको फर्स्ट गेममा होइन, तपाईँले फर्स्ट पन्च खाने बेला तपाईँको दिमागमा चाहिँ के आएको थियो त्यति, if you remember?
त्यति बेला I yes होइन, मलाई टुङ टुङ दुई पन्च लागेको थियो, दुइटा हुक लागेको थियो। मलाई त्यो माथिको बत्ती मात्रै सम्म देखिरहेको थियो, टुङ टुङ बजेको थियो।
दिउँसो तारा देख्यो भन्छ नि।
दिउँसो तारा देख्यो, त्यति देखेको थियो फर्स्ट।
ए, त्यसो भयो चाहिँ फर्स्ट भिडियो लिने र बल बनाउनेमा केही त के अरे कनेक्सन रहेछ भन्ने कुरा थाहा पायो क्या हामीले।
या।
त्यो हो त, तारा देख्दो रहेछ नि त, त्यही भएर त झिलिक झिलिक।
सो अहिलेसम्म गेम्सहरू जति खेल्नु भएको छ नि, कतिको नकआउट गर्नुभएको छ यहाँले?
मैले नेपालमा चाहिँ त्यस्तो प्रोभाइड धेरै गरेको छैन, तर when was in India मैले एउटा म्याच अब नेपालमा हारेर इन्डिया खेल्न गएको थिएँ।
हजुर हजुर।
त्यति बेला चाहिँ मैले अब त्यो एउटा हङ्गरनेस हुँदो रहेछ, लाइक बर्निङ डिजायर इनसाइड होइन। अनि त्यति बेला चाहिँ मलाई त्यो इन्डियन च्याम्पियनसिप, त्यति बेला महाराष्ट्र च्याम्पियनसिप थियो। तर त्यति बेला चाहिँ मैले 6वटा म्याचै नकआउट खेलेको थिएँ, फाइनल चाहिँ मेरो नकआउट भएको थियो। त्यति बेला एकदम फर्ममा थिएँ, like it's been like 5 years ago होइन।
हजुर।
त्यति बेला म त्यति बेला एकदम राम्रो म्याच पर्फर्ममा थिएँ, त्यो चाहिँ याद छ मलाई।
हजुर
त्यसपछि नेपालमा आएर चाहिँ लाइक म नेपालमा चाहिँ चेस बक्सिङ हुन्छ नि, चेस खेल्छु भने chess is a chess boxing, म चेस गरेर खेल्छु कि दिमागमा चाहिँ हिट गर्ने हो सायद हामीले अपोनेन्टले।
हजुर। सो यो लाइक मोर अट्याकिङ खालको हुन्छ रादर देन अलिक डिफेन्सिभ भन्दा?
होइन, म टोटली मेरो डिफेन्सिभ हो। म फलो चाहिँ एउटा क्युबन बक्सर जुलियो सिजाराको म फलो गर्छु।
हजुर, okay.
Is a world champion, 4 वर्ष अनडिफिटेड वर्ल्ड च्याम्पियन। सो यसको क्युबनहरूको खेल्ने स्टाइल चाहिँ कस्तो नि, they fight inside your mind, not in body होइन। आरामसे खेल्छ, मजाले खेल्छ, बिन्दासले खेल्छ। सो म चाहिँ उसलाई फलो गरिरहेको छु 4 वर्षदेखि। सो मैले उसको गेम प्लानहरू चोरेको छु र म उसको हिसाबले खेल्छु अहिले चाहिँ, उसको इन्सपायर भएको छु, चोरेको चाहिँ होइन फेरि।
सो यहाँले आफ्नो पन्च पावर क्यालकुलेट गर्नुभएको छ अहिलेसम्म? Have you got a chance to calculate punch power, like यतिको चाहिँ पावर निस्किँदो रहेछ नि यहाँको पन्च?
होइन, साथीहरूले चाहिँ भन्छ you have राइट्समा तेरो एकदम राम्रो छ, म जो जति पनि साथीहरूले खेल्नु भएको छ मसँग भन्छ you have a very good power भन्छ, र मैले त्यो मेजर गर्ने चाहिँ चान्स पाएको छैन भनौँ न।
Okay.
सो म्याक्स, युजली यस्तो भनिन्छ नि मुभिजमा चाहिँ यो एक्टरको अपोजिटमा चाहिँ मैले एउटा मुभी गर्न पाए हुन्थ्यो। अब तपाईँलाई चाहिँ कुन चाहिँ एउटा यस्तो इन्टरनेसनल स्टार होइन बक्सिङमा चाहिँ एक पन्च दिन मन छ क्या?
इन्टरनेसनललाई चाहिँ त्यस्तो दिमागको त क्लिक भएन।
अनि एउटा हुन्छ नि, एउटा तपाईँहरूले एउटा बनाएर ल उहाँको अगेन्स्टमा चाहिँ खेल्न पाए चाहिँ मेरो यो बक्सिङ करियरको चाहिँ एउटा हाइलाइट हुन्थ्यो भनेर।
होइन, मलाई साउथपोको त्यो साउथपोको हिरोको नाम चाहिँ थाहा भएन, मैले मुभी साउथपो हेरेको थिएँ, मलाई त्यो फिल्म चाहिँ एकदम टची लागेको थियो। अनि अर्को एउटा मुभी लागेको थियो मलाई सिन्ड्रेला म्यान भन्ने चाहिँ, सिन्ड्रेला म्यान है।
Beautiful movies, both are beautiful movies.
अनि त्यो चाहिँ त्यसमा चाहिँ यसको अपोनेन्ट बसेर खेल्न पायो भने त्यो म्याक्सी भन्ने एउटा छ त्यो अपोनेन्ट, त्यसले चाहिँ मान्छेलाई पन्च हान्ने बित्तिकै नकआउट एन्ड डेड पनि भन्छ होइन। त्यसको चाहिँ मलाई खेल्न मन लागेको थियो, मलाई त्यसको चाहिँ एउटा पार्ट भएर खेल्न मन लागेको थियो।
ओके, फर्स्ट वानमा नै, फर्स्ट राउन्डमा नै नकड आउट हो।
यस, त्यो भयो।
र I think साउथमा there is Jake भन्ने एक्टर हुनुहुन्छ होइन। सो जेनरली हामी यसो हेर्छौँ, जब बक्सिङको मुभिजहरू हेर्छौँ नि, अब यहाँले पनि धेरै बक्सिङको मुभी हेर्नुभएको छ, जहाँ पनि स्टोरीमा कता न कता फ्यामिली प्रब्लम्स देखाउँछ क्या त्यहाँनिर होइन, because training भन, अनि त्यसपछि फ्यामिलीलाई समय दिन नसकेको, अब वाइफलाई जसलाई पनि प्रब्लम हुन्छ नि, कहिले काहीँ मुख सुनिन्छ हुन्छ नि, अब इन्जुरिजहरू आउँछ, त्यो गर्दाखेरि फ्यामिलीमा कता कन्फ्लिक्ट हुन्छ।
या।
यहाँको चाहिँ के छ?
कन्फ्लिक्ट गर्ने छ मेरो घरमा पनि त्यो छ, कहिले स्पारिङ सेसनमा त्यो पन्चहरू लाग्न जाँदा अझ बिहान पनि लाग्यो होइन, लाग्दाखेरि चाहिँ सो घरमा जाँदाखेरि मम्मी गाडी जाँदा ड्याडीको अनुहार जाँदाखेरि चाहिँ लाइक मेरो मम्मी चाहिँ लिटरली रोइदिनु, मतलब आँखामा आँसु आइहाल्छ मम्मीलाई।
हजुर
अनि उहाँलाई चाहिँ कस्तो फिल हुन्छ नि, लाइक नगइदियो, मेरो घरमा फ्यामिलीको सबैजना, मेरो दिदी बहिनी सब अल ओभर मेरो फ्यामिलीमा चाहिँ नगइदियोस् भन्ने, किनभने रगत। तर त्यो चाहिँ कस्तो नि अब मम्मी ड्याडीलाई पनि रुवा कहिले चाहिँ कस्तो फिल हुन्छ, मम्मीको आँखामा आँसु देख्ने बित्तिकै त्यस्तो पनि गेम के खेल्न गएको जस्तो लाग्छ।
हजुर।
त्यस्तो त्यो पिएर पनि I have to be in fight क्या, त्यो सबभन्दा hardest part of my life जस्तो लाग्छ मलाई चाहिँ।
यो
What gives you motivation हुन्छ नि, अब तपाईँ कसरी छिर्नुभयो? Because we don't much know about your history, because it's been 17 years you been in this होइन, तर how did you get inspired to get into boxing?
अह हजुर, मेरो प्रकाश थापा म राम प्रकाश दाई, रामचन्द्र दाई भन्ने आठौँ साफमा गोल्ड मेडलिस्ट दाइहरू हुनुहुन्थ्यो।
हजुर
म त्यति बेला 8 क्लासै 6 कक्षा पढ्दै थिएँ। उहाँहरूले चाहिँ टिभीमा त्यो 8 साफमा गोल्ड मेडल जितिसकेपछि, गोल्ड मेडल इन्डियालाई हराएको, उहाँहरूले हराइसके पछाडि अनि मलाई चाहिँ उनीहरूको पत्र पत्रिका टिभीमा आइसकेपछि अनि हाम्रो घरभन्दा अलिकति बाहिरको गाउँ थियो टिकाफेली भनेर, त्यो ठाउँलाई यस्तरी चिन्यो कि वर्ल्ड वाइड भनौँ न नेपाल वाइज फेमस भयो क्या।
हजुर।
अनि ओहो दाइहरू हुँदो रहेछ भनेर त्यहाँ चाहिँ इन्सपायर भएको, त्यहाँबाट स्टार्टिङ भएको। प्रभुदास भन्ने उहाँको कान्छो भाइले मलाई लिएर गएको, हाइट छ ज्यान छ, you have to follow the boxing भनेर
हजुर।
र अब जस्तै के भन्छ, नेपालमा चाहिँ अब के अरे अहिले चाहिँ अब भर्खर भर्खर एकदमै धेरै नै के अरे स्पोर्ट्समा भनौँ न, अब के अरे क्रिकेट छ होइन, त्यसपछि के फुटबल्सहरू छ, तिनीहरू चाहिँ एकदम धेरै नै हाइपमा आइरहेको छ होइन।
स्टार्टिङ गरेको। हजुर हजुर।
तर बक्सिङलाई चाहिँ अझै पनि हुन्छ नि त्यो न्युज नपाएको, त्यो मान्छेहरूसम्म चाहिँ पुग्न नसकेको चाहिँ कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ आजको दिनसम्म मैले रिसर्च गर्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ अगाडि बलेको आगो मात्रै देख्छौँ हामीले, त्यसभन्दा पछाडि देख्दैन होइन।
हजुर।
अब कहिले चाहिँ के छ भने अगाडि चाहिँ अब भोलिको दिन क्रिकेट हराएर गयो भने चाहिँ नो वान, मलाई जहाँसम्म लाग्छ कसैले सम्झिनु होला पनि छैन। फुटबल हराउँदै गइसक्यो कसैलाई मतलब पनि छैन के हुँदैछ कसरी हुँदैछ, किनभने अब भोलिको दिनमा अब अरू कुनै स्पोर्ट्सले करातेले केही इन्टरनेसनल मेडल करातेतिर झुम्बिने, किनभने यसमा गभर्मेन्टको पोलिसीहरू चाहिँ छैन। प्लान पोलिसी भयो, प्लान पोलिसी र भिजन चाहिँ तिनवटा कुरा छैन क्या। तिनवटा कुरा हुने बित्तिकै स्पोर्ट्स भन्ने बित्तिकै हेर्नु न, अब सन्दीप लामिछानेले अब रिसेन्टली कुरा गर्नु, अब आइपिएलमा गएर त राम्रो रोशन भनौँ न एउटा देशको रिप्रेजेन्ट गर्यो।
हजुर
म सुपर बक्सिङ लिग खेल्न जाँदैछु, म खेलिरहेको लास्ट इयर पनि, अब फेरि जाँदैछु होइन। सो हामीलाई चाहिँ प्लेटफर्मै दिएको छैन कि नेपालमा टुर्नामेन्ट नगराउने, रेकगनाइज नगराइदिने होइन। अनि त्यसपछि गएर विदेश गएर आफ्नै बलबुत्तामा च्याम्पियनसिप भएर आयो भने त अनि म त wow they did good या भन्ने आउँछ होइन।
हजुर
हजुर हजुर।
त्यो चाहिँ अलिकति छ। अनि म इन्सपायर चाहिँ कसरी हुन्छ, म घरबाट ट्रेनिङ क्लबसँग आउँदाखेरि मलाई जहाँसम्म लाग्छ we all are fighter, school पढ्ने पनि fighter, mentally you have to fight each and everything, हरेक कुरा प्रब्लमहरू होइन, कलेज जाऊ पढाइ जाँदा भनौँ न अफिसको काम गरेर बोसको गाली के होला, तर त्यो सबै कुरा चिर्नुपर्छ।
हजुर।
कहिले काहीँ बाइकमा फ्युल नहोला, पैसा नहोला होइन, सबै कुरा we all are mentally fighter.
हजुर
हाम्रो चाहिँ के छ भने mentally physically we have to fight in the ring, inside the ring. र त्यो फ्यामिली इमोसनल छोड्नु पऱ्यो, अब ड्याडी मम्मी र साथीभाइको त्यो हामीले एउटा बटु कतै पनि जान पाउँदैनौँ कि ट्रेनिङ अब भनौँ न म लाइक 3 मन्थ भयो म ट्रेनिङ क्याम्पमा छु, लाइक मैले कति कुरा मिस गरिरहेको छु होइन।
हजुर।
तर के भन्दाखेरि मलाई अब जित्नु पनि छ, फेरि हार्नु पनि छ भनेर जित्नु सबभन्दा कुरो नेपालको नाम आइसक्यो, को लड्दैछ म्याक्स बस्ने लड्दैछ भन्ने भइसक्यो, फेरि को छ भन्दा इन्डियन अपोनेन्ट छ। सो उनीहरूको कल्चर स्पोर्ट्स कल्चर धेरै लामो छ, स्पोर्ट्स कल्चरमा पनि बक्सिङ धेरै लामो छ होइन।
हजुर। धेरै लामो छ हजुर हिस्ट्री।
सो अनि फेरि हामीले उनीहरूलाई जित्नु भनेको मेरो जहाँसम्म लाग्छ प्रकाश थापा मगर र रामचन्द्र थापा 8 सालमा मात्रै जितेको छ, 17-18 वर्ष अगाडि जित्नु भएको। त्यसपछि अहिले चाहिँ इन्डियन बक्सरलाई हामीले हराउन सकेकै छैनौँ। अर्को त्यहाँ मेन्टल प्रेसर त्यहाँ छ क्या।
त्यो पनि छ, त्यो प्रेसर पनि छ होइन?
So I have to motivate. म कसरी मोटिभेट हुन्छु नि, म आफ्नै तपाईँ हामी जति पनि फाइटरहरूले हेर्छु बाटोमा हिँडेको उहाँहरूबाट मोटिभेट हुन्छु, भन्नुहुन्छ you are doing great, you are doing good होइन। उहाँहरूको बोली नै मेरो लागि भनौँ एउटा चाहिँ ऊर्जा हो।
हजुर।
So that's main
अँ।
so Max, तपाईँ छ नि अब त्यो रिङमा जानुभन्दा अगाडि अब युजली अब जति आफू प्रिपेयर भयो भने मान्छे अलि नर्भस त हुन्छ नै होइन, तपाईँ त्यतिखेर के सोच्नुहुन्छ कि केही पनि सोच्नुहुन्न कि जस्ट तपाईँ अब रिङमा पस्नुहुन्छ फर the game?
thing. होइन यस्तो हुन्छ, यस्तो हुन्छ तपाईँको पहिला चाहिँ कस्तो हुन्छ भने पहिला पहिला डर लाग्थ्यो, ओहो यार यसले मलाई हान्छ कि म भनौँ लड्छु कि म भन्छ। अब मलाई न जितसँग खुसी छ न हारसँग खुसी छ कि।
हजुर
I feel that I have to fight, I have to do my job, that's my job होइन। मलाई जब गर्नु छ तर म मेरो जब कसरी गर्ने भन्ने कुरा हो। सो मैले भनौँ न मान्छे हरेक किसिमले बाँच्छ अरे क्या। तपाईँ हाम्रो चाहिँ मोहम्मद अली भन्छ, मोहम्मद अली पास भयो लास्ट इयर
हजुर हजुर
हजुर।
2017 पास भयो होइन। उहाँलाई चाहिँ के भन्नु, उहाँले के भन्नुभएको थियो भने लाइक तिमी नर्मल मान्छे भएर नजन्मियो, नर्मल मान्छे भएर नमर, लाइक तिमी 12, उनीहरूको 12 राउन्ड हुन्छ, 12 राउन्डमा खेल्नुपर्छ, 35 मिनट 36 मिनट खेल्नुपर्छ रिङमा होइन।
12 राउन्ड हजुर।
त्यति बेला तिमीले पर्फर्मेन्स कसरी दिन्छौ तिमी? अब मोहम्मद अलीले अब बक्सिङ नै भन्नु वर्ल्डमा जति दिन रहन्छ मोहम्मद अली रहिरहन्छ, बाँचिरहन्छ क्या। सो त्यसरी काम चाहिँ गर्नु रे क्या, काम चाहिँ त्यसरी गर्नु।
ओ
म पनि त्यसरी सोचिरहेको छु, म मेरो पर्फर्मेन्स चाहिँ म 100मा 200%, 100% भने 200% दिन्छु, whether I win whether I loss it doesn't matter for me.
so त्यसो भए रिङमा पस्ने बेला भगवान्लाई सम्झिने यस्तो केही पनि हुँदैन।
होइन सम्झिन्छु सम्झिनु होइन, मलाई साथीले दिएको एउटा कुरा के आउँछ त्यो मसँग त्यो गणेशको समथिङ त्यो थियो अनि एउटा त्यो लकेट थियो, त्यो चाहिँ मसँग सुपर बक्सिङ लिग खेलेर आउँदाखेरि चोर दिएकै बाटोमा सम्भव म त्यो चाहिँ सधैँ मिस गर्छु होइन।
हजुर। ए हजुर।
त्यो चाहिँ एकदम मलाई ऊर्जा दिन्थ्यो।
हजुर।
अब लाइक अब अहिले चाहिँ I have to त्यसलाई सम्झेर म रिङ पोजिटिभ भएको आउँछ
एउटा पोजिटिभ भाइब होइन? हजुर
ओके, सो रिङभित्र छिर्ने बित्तिकै हुन्छ, हे भगवान् आज त्यसले मलाई चाहिँ पञ्च नहाल्नुहोस् है, मैले चाहिँ त्यसलाई पञ्च हान्नु पऱ्यो भनेर पुरा
ए यो चाहिँ तिमीहरूको बुद्धिमा मात्र हो यस्तो चाहिँ।
कहिलेकाहीँ हुन्छ नि होइन, कहिलेकाहीँ हामी मात्रै होइन कि अब हामी अब स्ट्रङ छौँ या त हुन्छ नि, अब हामीले यति धेरै के अरे प्र्याक्टिसहरू गरिरहेको हुन्छ, but still luck is luck होइन, कहिलेकाहीँ लकले पनि
होइन।
यो त मेहनत हो,
काम गर्छ होला नि त।
मेहनत हो, it's hard work. लकलाई त लकलाई साइडमा राखिदिनुहोस् होइन।
हार्डवर्क।
It's been like 17 years I have been lockdown, I have been म त्यो प्रब्लमबाट कति फाइटबाट भने फाइट गर्दै आउनुपर्छ। We all are fighter है।
हजुर।
अनि त्यस पछाडि गएर एउटा पञ्च कस्तो हुन्छ तपाईँको चाहिँ अब हार्ड हिटर भन्छ, जो चाहिँ पञ्च नकआउट हान्न सक्नुहुन्छ, उसको पञ्च चाहिँ तपाईँले भनेको कुरा फर्स्ट राउन्ड सेकेन्ड राउन्ड उसलाई कसरी थकाउने, कसरी गलाउने, दिमाग लगाउने, स्ट्राटेजी लगाउने क्या।
हजुर।
अब यसको पञ्च यो राम्रो छ, राम्रो टेस्ट गर्ने फर्स्ट राउन्डमा, अब योसँग चाहिँ जुझ्नु जानुभयो भने भागेर खेल्नु पऱ्यो, दिमाग अनेक लगाउनु पऱ्यो, र उसलाई थकाउने हो उसको चान्स हामीले we need a one chance, if he make a mistake then
हजुर।
त्यही यिनीहरू यस्तो छ नि त, त्यो लक सक भन्ने फिल्म हेरेर हुन्छ नि हिन्दी, अनि त्यहाँनिर त्यो लकलाई लाग्दिने हुन्छ नि, सो त्यही भएर।
तिमी उता फर्क त, तिमी उता
एनिवेज
त्यही भएर।
फर्क त एकचोटि।
ल ल,
तिमीले जति प्र्याक्टिस गरे पनि तिमी उता फर्केकोलाई भक्क हान्यो भने that's luck.
that's chance, no, that's where you got chance.
No, that's luck by chance. That's luck by chance.
ल ल ल, will go simultaneously नि त।
र let's talk about the boxing ग्लोभ्सहरू होइन, जेनरली कतिको वेटको बक्सिङ ग्लोभ्सहरू तपाईँले चलाउनुहुन्छ?
हाम्रो प्रोफेसनल बक्सिङमा चाहिँ मैले लगाउने 10 आउन्स ग्लोभ्स, 10 आउन्स हुन्छ।
हजुर,
अनि वेट क्याटेगोरी हुन्छ, जस्तै म लाइट हेभी वेटसम्म मेरो भनौँ न 10 आउन्स, त्यस पछाडि 60देखि भनौँ न 49देखि 60सम्म आउँदा 65, 66 वेल्टरसम्म आउँदाखेरि चाहिँ 8 आउन्स ग्लोभ्स हुन्छ। सो ग्लोभ्स डजन्ट म्याटर होइन, it's all matter is how will power.
Lighter the better, अझै लाइटर the better होइन कि?
Height.
Lighter त नकआउट मात्रै हुँदैन, बुम फिनिस done done.
डन होइन।
Okay, height अनुसार पनि हुन्छ कि
so
हाइट एन्ड त्यस्तै त्यस्तै हाइट एन्ड हुँदैन, it's all about mind भन्नेले नि, it's all about mind, it's mental.
त्यस्तो? See, it's all about mind, it's not about height.
अब खुट्टा जस्तो तपाईँ मेरो हाइट कम छ, मेरो अपोनेन्ट मभन्दा अरूको लम्बो अग्लो हुनसक्ला। सो I have to मलाई त्यो खुट्टाबाट मुभमेन्ट गरेर छिर्नुपर्छ, उसको अगाडि भाग्नु पऱ्यो, भाग्दाखेरि उसको रेन्जमा पक्रिन्छ तर भित्र छिरेर खेल्नुपर्छ, उसलाई लखड्दै लखड्दै जानुपर्छ, धेरै गेम प्लानहरू चेन्ज गर्नुपर्छ। एउटा मात्रै छैन, हाइट छ मतलब छैन।
सो यसपालिको रेफ्रीहरू चाहिँ को को हुनुहुन्छ फर the match?
हामीसँग अब एनपिबिसी नेपाल प्रोफेसनल बक्सिङ कमिसनबाट हुनुहुन्छ हाम्रो रामचन्द्र थापा मगर, त्यस पछाडि गएर सुवर्ण सापकोटा, अभिलाष मैनाली, अनि त्यस पछाडि गएर हाम्रो उमेश कटवाल, अनि त्यस पछाडि गएर ओम मास्के, अनि अहिले अलग विनय अन्य पनि हुनुहुन्छ।
हजुर हजुर। सो अब जेनरली कतिजनालाई चाहिँ के कुरा थाहा छैन भने अब कतिपय हामीलाई कस्तो फिल हुन्छ नि, कहिले काहीँ बक्सिङ म्याचेसहरू हेर्दाखेरि जब लास्ट 12 राउन्डसम्म पुग्छ नि, तब चाहिँ कहिले काहीँ कस्तो भने बिचको राउन्डमा कोही बक्सरले फ्यु गुड पन्चेस, अर्को बक्सरले फ्यु गुड पन्चेस हानेर हुन्छ, तर हामी जसलाई सपोर्ट गरेर हुन्छ त्यसले जितो जस्तो हुन्छ। कहिले काहीँ अनि मान्छेले घर बसेर टिभी हेर्दाखेरि के कन्फ्लिक्ट हुन्छ नि, ए त्यसले त राम्रो खेलाएको थियो नि यो बक्सर भन्दाखेरि हुन्छ। सो क्ल्यारिफाई अस हुन्छ नि कुन कुन ठाउँमा हान्दाखेरि कति कतिको पोइन्ट्स आउँछ भनेर चाहिँ।
होइन, यस्तो हुन्छ तपाईँको चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो चाहिँ नाइटोभन्दा माथिको भाग जति भाग देखिन्छ त्यो भागमा त हान्नुपर्छ, लाइक पछाडि हान्नु पाउँदैन, ब्याङ्क पछाडि पछाडि हान्नु पाउँदैन।
हजुर
र हामीले बस्दाखेरि छड्की बसेर अब पन्चेस थ्रो क्लियर पन्चेस लाग्यो भने मात्रै अनि जजेसको आँखामा स्कोर जान्छ।
हजुर
तर क्लियर पन्चेस पनि तपाईँको अब चाहिँ यस्तो गार्डहरूमा पन्चेसहरू लाग्यो त्यसलाई स्कोर गर्दैन। र अब खेल्ने स्टाइलहरू पनि हुन्छ, कसैको राम्रो स्टाइल नराम्रो स्टाइल होइन। अब जजेस depends on judges, judges are judges, they are god.
हजुर हजुर
So Max, अब गेमको कुरा गर्दा अब एउटा जेनरल मान्छेले चाहिँ अब बक्सिङले अब धेरै रुल्सहरू नथाहा पाएको, अब त्यो के के कसरी खेल्छ थाहा नपाएको मान्छे बक्सिङ भनेको पिट्ने हो त भनेर बुझ्छ नि त होइन। अब तपाईँ अब एज अ प्रोफेसनल होइन, तपाईँ चाहिँ हेर्दा चाहिँ हेल्थ रिस्कहरू कतिको छ? अब तपाईँले भन्नुभयो जस्तो यो पार्टमा चाहिँ अब हान्न अलाउड छ भनेर, it's like basically हामीले हान्ने नै हो नि त होइन बक्सिङ भनेको। सो हेल्थ रिस्कहरू कतिको छ अब यसमा चाहिँ?
छैन, म एज बिङ अ बक्सर तपाईँलाई के भनिदिन्छु नि, टु फ्रेङ्क, अब तपाईँको चेस खेल्दा पनि मान्छेहरू चाहिँ दिमागमा प्रेसर भएर मान्छे मरेको छ नि, त्यो इतिहास पनि छ।
हजुर
फुटबल खेल्दा पनि भएको छ, क्रिकेट खेल्दा पनि भएको छ। सो हेल्थ रिस्क कस्तो छ भने तपाईँको अहिले चाहिँ फिजिकल फिटनेस गर्नुभयो भने चाहिँ आफ्टर 40-50 चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा त्यो पैसा जम्मा गरेर सरह हो क्या। त्यो वर्कआउट चाहिँ एकदम मस्ट निड छ, किनभने हामी बाइक चलाउँछौँ, गाडी चलाउँछौँ, सोच्नु न एउटा ठाउँबाट अर्को ठाउँमा, so we feel so much tired होइन।
हजुर
So physical fitness is most important thing in the life. यो चाहिँ हाम्रो पहिला बच्चाले सिकाउनु पर्ने हो, स्कुल लेभलमै सिकाउनु पर्ने हो। हाम्रो त अहिले चाहिँ मोटो भयो, धेरै खायो, खाने घटाउनु पऱ्यो यार, गर्मी आयो भनिन्छ होइन। फिजिकल त गर्मी बोइजलाई त जाडो महिना नजाने यार, गाह्रो नजाने भन्नुहुन्छ।
हो।
अब अर्को कुरा चाहिँ हाम्रो पन्चेसहरू अब डाइट मेडिकल टिम हुन्छ, उनीहरू टेक केयर गर्छ सबै कुरा गर्छ। त्यति भने सेफ्टी ग्लोभ्स हुन्छ होइन, त्यसमा फेरि तपाईँको रेफ्री हुन्छ, पन्च धेरै लाग्यो रेफ्रीले गरेर स्टप गरिदिन्छ, मेडिकल टिम हुन्छ।
हजुर
त्यो हिसाबले त्यति गाह्रो स्पोर्ट छैन यो खेल्ने भनेको।
हजुर
एकछिन खेल्दाखेरि त पन्च लाग्छ त्यो झुन्झुन चाहिँ हुन्छ होइन, त्यसमा रमाउनु पर्छ, त्यसमा खेल्न सक्नुपर्छ, त्यो त ल्याक अफ प्र्याक्टिस त्यो त।
हजुर, that is पर्सनल
छन् तपाईँले एक्सपिरियन्सको बारेमा बुझाउनु पऱ्यो, दुवैले आमा बाउको झापड भेटाएको छन् होइन, सो त्यो ट्यान्न टुन्न हुनु चाहिँ फिल छ।
हो, किनभने एक थप्पड पाउँदा रन्न हुन्थ्यो कि त्यही भएर
सो अनुभव चाहिँ सबैलाई छ हुन्छ नि, कहीँ कस्तो भेटेको हुन्छ नि, अलिअलि अनुभव चाहिँ तारा देखा सबैलाई छ।
म त एकदम डिफेन्सिभ प्लेयर थिएँ।
तर
आमाले चप्पल हान्ने बित्तिकै गरिदिइहाल्थेँ मैले।
सुस्ताले त्यहाँ देखाइहाल्थ्यो फेरि होइन बक्सिङको।
so let's talk about your diet होइन, तपाईँको दिन कसरी बिताइरहनु भएको छ अहिले? Like let's talk about training as well, दिनको कति घन्टा ट्रेनिङ गरिरहनु भएको छ? एन्ड
आजकल चाहिँ मेरो 6 घन्टा ट्रेनिङ चलिरहेको छ। बिहान म बिहान उठेर मेरो हामी अल्टिमेट फिटनेस मेरो यहीँ गोर्खुमा क्लब छ इमाडोलमा, म त्यहाँ ट्रेनिङ गराउँछु बिहान।
हजुर
त्यस पछाडि गएर 9 बजीदेखि म 11 बजीसम्म ट्रेनिङ गर्छु। 11 बजीदेखि अर्को सिफ्ट वुमेन्स दुईजना आउनु भएको छ, उहाँहरूलाई सिकाउँछु। उहाँहरू हाम्रो बक्सिङको अब जहाँसम्म लाग्छ नयाँ ब्रान्डिङ हुनुहुँदैछ। त्यस पछाडि गएर घर गएर रेस्ट गर्छु। त्यस पछाडि गएर आफ्नो फेरि डे टाइम 2 बजीदेखि क्लासमा आएर ट्रेनिङ गर्छु। सो फेरि बेलुका 6 बजी फेरि गएर आफ्नो वर्कआउट गर्नु छ। र बेसिकली मैले डाइट भन्दाखेरि मलाई मेरो गुरुबाको याद आउँछ क्या, प्रकाश दाइले रामचन्द्र दाइले भन्थ्यो हामीले मकै भटास खाएर स्टार्टिङ गरेको भन्नुहुन्छ क्या।
हजुर
हजुर
मकै भटास खाँदाखेरि उहाँले गोल्ड मेडल 8 आफ्नो गोल्ड मेडल भित्राउन सक्नुहुन्छ भने it's all about inside your burning desire
हजुर।
हजुर।
क्या, inside your heart, inside your mind. यो डायट साइड भने म दुध चाहिँ एकदम खान्छु, दुध प्रोटिन I love it. म दुध चाहिँ एकदम खान्छु, म 3-4 लिटर चाहिन्छ, 5 लिटर चाहिन्छ है, म त्यति चाहिँ खान्छु। मलाई एकदम गाई छ, गाई छ, घरमा गाई छ।
भैँसी पाल्नु भएको छ खानुहुन्छ कि
तपाईँ त नि धोनीभन्दा 2 लिटर मात्रै पछि हुनु, धोनीलाई चाहिँ 7 लिटर दिनको खान्छ भनेर भन्थ्यो होइन, तपाईँ चाहिँ 5 लिटर खानु हुँदो रहेछ।
कम। ओके ओके
So we also have the picture of the competition जुन चाहिँ हुन गइरहेको छ छिटै नै। So we'd like to watch about the pictures and we also want to talk a little bit more about it. So you're fighting under 79 kgs मा होइन? So both are 79 kgs, दुवैजना फाइटर्सहरू तपाईँहरू 79 हुनुहुन्छ अहिले।
light weight 79 80सम्म पाउँछ, 80सम्म पाउँछ होइन। अब 80भन्दा माथि भने एकछिन घटाउनु पऱ्यो। सो मेनली त वेट प्रब्लमै हुन्छ होइन, सबैले बक्सरले वेट कट गर्नुपर्ने एकदम गाह्रो हुन्छ। त्यो हाम्रो सबभन्दा टफ टास्क नै त्यो हुन्छ कि।
त्यही नै हुन्छ हजुर। र सिन्स यो गोइङ विथ सिताज सिंह होइन, सो उहाँसँग कम्पिटिसन छ, you said like उहाँको गेम्सहरू हेर्न पाउनु भएको छैन, बट जति कि चाहिँ स्पेकुलेसन्सहरू रुमर्सहरू सुनिन्छ नि, लाइक यसमा चाहिँ अलिकति माइट बी कमजोर हुन्छ नि, अब जसले पनि एउटा बक्सरले अर्को बक्सर कुन ठाउँमा कमजोर छ भने हेर्ने त्यही नै हो होइन। So what have you found about him so far?
मलाई चाहिँ अब मलाई पन्जाबको च्याम्पियन एक त विजेन्द्र सिंहको गाउँले, विजेन्द्र सिंहको भतिज जस्तो लाग्छ मलाई।
हजुर।
कुरा विजेन्द्र सिंह is like अब Indian boxer, is
Yes.
Yes.
Olympian boxer, is professional record अहिले उहाँ हेर्नुहोस्।
हजुर।
मेरो पनि टार्गेट चाहिँ विजेन्द्र सिंहसँग खेल्ने target, to be frankly honestly speaking होइन। सो मेरो फर्स्ट डेब्यू म्याच पनि हो। मलाई चाहिँ के छ भने अब त्यहाँ पन्जाबको चाहिँ कस्तो छ भने they are the, मलाई जहाँसम्म त्यो स्मल क्युबै हुन्छ क्या त्यहाँ, भवानीलाई स्मल क्युबा भन्छ त्यहाँ, उनीहरू त्यसरी सिनोनिम पाएको छ।
हो।
सो त्यहाँको बक्सर नराम्रो बक्सर त हुनै सक्दैन होइन। अब भनिहाल्यो नि, मैले पनि म आफूलाई नराम्रो सोच्दै सोच्दिनँ फ्रेङ्कली स्पिकिङ होइन।
हजुर।
It's been like 17 years। पहिला चाहिँ म हातले खेल्थेँ, अब यसरी अब माइन्डले खेल्ने गेम बुझेन, अब बुझेँ नि त, अब यसको मलाई के भन्छ यसको ज्ञान प्राप्ति भयो नि त। सो अब एक बक्सरले अर्को बक्सर रेस्पेक्ट गर्ने त छँदैछ होइन, अब रेस्पेक्ट छँदैछ, तर मैले चाहिँ विथिन अ मिनटमा म यसको गेम पक्रिन सक्छु, मलाई त्यो फिल चाहिँ छ।
हजुर।
सो म किनभने अलरेडी म इन्डियन महाराष्ट्र च्याम्पियन पनि भइसकेको छ, मुम्बई इन्डियामा पनि च्याम्पियनसिप खेलेको हुनाले इन्डियन बक्सर कसरी खेल्छ र के खेल्छ भन्ने कुरा मलाई थाहा छ। र यिनीहरू चाहिँ खेल्ने चाहिँ they fight inside your mind के। मलाई यति चाहिँ सुपर बक्सिङ लिगमा गएर मलाई राम्रोसँग सिकेर आएको छ होइन।
हजुर।
सो फिजिकली टफ नदेखे पनि मेन्टली टफ, तर mentally they are so much strong क्या, सो मच स्ट्रङ, म त्यो चाहिँ मान्छु। अनि उनीहरूसँग खेल्न पाउँदा धेरै कुरा सिक्ने मौका पनि हो। सो यहाँ फाइट जिते पछाडि म सुपर बक्सिङ लिगमा गएर अर्को फेरि त्यहाँ अर्को मलाई प्लेटफर्म्स मिल्छ नि। सो त्यही भएर गेम विथिन प्लान
बट तपाईँलाई कहिलेकाहीँ यस्तो भएको छ, like you said it's definitely mental game हुन्छ नि, सो अब पन्च खाइरहेछ कहिलेकाहीँ हुन्छ नि, रिस पनि उठ्छ त्यही अनुसार। So you have to very calm in your mind and you just need look for that one opportunity जहाँ चाहिँ यहाँले हान्न सक्नुहुन्छ होइन। सो तर कहिलेकाहीँ यस्तो भएको छ, कहिलेकाहीँ तपाईँले रिसको कारणले गर्दाखेरि you got so angry and you got so fierce, त्यसले गर्दाखेरि गेम जित्दा क्या हार्नु भएको छ?
म हारेको छु। On the spot हलाएको छु।
उहाँले रुल ब्रेक गर्नुभयो होला मेबी।
On the spot अनि एक पन्च लाग्यो होइन, कस्तो होइन त्यो कस्तो भने लाइक 7-8 वर्षको कुरा होला सायद।
रिस उठेर।
हजुर।
म हाम्रो एसियन मेडलिस्ट दिपक महर्जन दाई उहाँसँग खेलेको थिएँ।
हजुर।
के भएको थियो नि उहाँसँग म पहिला पहिला खेल्दाखेरि म राम्रोसँग खेल्न सक्ने मान्छे राम्रोसँग खेल्दा पनि उहाँसँग मैले हराएको हुन्थेँ। सो फर्स्ट म्याच चाहिँ सो उहाँसँग खेल्दाखेरि मलाई के एउटा पन्च ड्याङ्ग लाग्यो मलाई, ओ यसले मलाई पन्च लाग्यो, म अगाडि म हान्छु भनेर गर्दा उहाँको पन्च लाग्यो, म अन the spot डङ्ग ढलाएको छु कि। सो चाहिँ कस्तो नि त्यति बेला त थाहा थिएन मलाई लाइक रिसले खेल्ने गेम होइन, you have to be just like normal. यस्तो अहिले जस्तै हामी कुरा गरिरहेको छौँ नि त्यो बक्सिङ रिङमा यति नर्मल हुन सक्नुभयो भने you will win any fight, any kind of life.
हजुर।
बक्सिङको fight मात्रै लाइफको फाइट पनि जित्न सक्नुहुन्छ तपाईँ।
यस, लाइक तपाईँले जसरी भन्नुभयो एकदमै मेन्टल गेम हो भनेर भन्नुभयो।
Yes
सो मेन्टल्ली अब माइन्डमा पनि एकदमै काम भएर र हुन्छ नि अब त्यो स्ट्राटेजी लिएर चाहिँ अब ए यो मान्छेले मलाई यस्तो गरिरहेको छ बट स्टिल हुन्छ नि I have to fight very normally भनेर चाहिँ एकदमै काम भएर काम गर्नुपर्छ।
yes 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 yes.
हुन्छ, वर्किङ अन्डर the pressure भन्छ नि।
अब सबैको प्रेसर त छ, अब म्याच जित्नुपर्छ, नो टेक्स हो त्यो हुन्छ, जित्नुपर्छ, ए मलाई यस्तो
हजुर, हो।
हजुर।
गाली गरिरहेको छ तिमीलाई, उसलाई थाहा छ कि गाली गऱ्यो भने यिनीहरू धेरै एग्रेसनमा आउँछन्, किनभने अब तातो ब्लड हो नि त हामी गोर्खालीहरूको, त्यो छ नि त्यो इतिहास उनीहरूलाई थाहा छ क्या।
हो।
सो उसको म्यानेजरको एउटा भिडियो एउटा भाइरल भएको थियो होइन, लाइक ए यहाँ ऊ यहाँ गाली साली थियो। सो त्यही कुराले हामी सबैजना मलाई प्रेसर दिइरहेको थियो, जित्नुपर्छ हान्नुपर्छ।
हजुर हजुर।
अब मैले एकदम नर्मल रूपमा लिँदै, किनभने he try to play inside my mind होइन।
Yes,
So I have to become down, just I have to ठिक छ आइज खेलौँ, let's we have to fight, मेरो काम जब, I have to do my job, he have to do his job होइन। So that's
yes,
Okay.
the main thing.
So Max, thank you so much for your time.
of course.
But before you go, हुन्छ नि हामीलाई के छ भने we really want you to help Sujita as well. So सुजितालाई help गर्नु भनेको helping other people as well हुन्छ नि।
Yes,
अब सेल्फ डिफेन्स जेनरली अब धेरैजना केटी मान्छेहरू सेल्फ डिफेन्सको कुरा भइरहेको हुन्छ होइन। So can you teach your one move?
sure, of course, of course.
Which you can use in the daily life मा पनि।
Daily life होइन, daily लाइफमा युज गर्ने कुरा चाहिँ हल्का हुन्छ नि, 5 पुसअप्स, 5 पुसअप बिहान उठ्ने बित्तिकै गर्नुहोस्, 5 स्क्वाट्स एक हप्ता चाहिँ रेगुलर, अनि जस्ट लाइक स्किपिङ है, जस्ट लाइक 15 तपाईँहरूलाई pro amateur 15 just is the basic course.
ल let's do it now. We can just do it here. त्यो भएर
अनि त्यस पछाडि गएर हल्का पन्चेस हान्नुहोस्, 10 to 15 पन्च
त्यो हल्का पन्चेस सिकाइदिनु
यो चाहिँ
हान्नु,
होला।
डेली तर can you teach any boxing moves, like कस्तो बक्सिङ मुभ्स चाहिँ?
त्यति workout. Sure. So यस्तो बस्दाखेरि चाहिँ हामी जहिले पनि यसरी बसेर देखाउँदै यो हामीले उसलाई अपोनेन्टलाई पार्ट दिनु हुँदैन, लाइक बडी स्कोर दिनु हुँदैन, होइन?
ए, यसरी गर्ने।
त्यो छड्की, यस, छड्की दिनुपर्छ। चिन अलवेज चिन, यो जोगाउनु पनि चिन हो, होइन?
ए।
यसमा सबभन्दा बक्सिङमा सबभन्दा विक हुने चिन हो। So you have to protect your chin, like यसरी हुन्छ। यो चिन भन्छ। अनि लेफ्ट अगाडि यो लेफ्ट ज्याब भन्छ, यसलाई ज्याब अघि भन्नु ज्याब भन्छ यसलाई। यसो अगाडि यसको आँखा दिने चिन डाउन, यसलाई जसले प्रोटेक्ट गर्ने भएको यहाँसम्म हुन्छ। सो चिन डाउन, अनि यसरी यसलाई यो हानेपछि अनि खास twist your muscles, twist, twist, twist your muscles, होइन?
Twist,
Twist,
Twist your muscles.
twist, and the twist and the twist.
yes, twist your shoulder खास, yes, one twist, yes, twist, yes. यो पुरै हुनुपर्छ, यो सोल्डर चाहिँ पुरै ट्विस्ट हुनुपर्छ। खास त हिप हिप सोल्डर भन्छ, खुट्टा पनि ट्विस्ट हुन्छ, हिप पनि ट्विस्ट हुन्छ। सो
अब भोलिदेखि सृजलको दशा छ है, दशा छ
यो हुन्छ। यस,
भोलिदेखि सृजल गयो मेरो हातबाट।
सृजलको दशा।
यो
यो चाहिँ खास Self defense हो फेरि, by the way.
Yeah. Self defense. It's for self defense, not for abusing people. हुन्छ नि, so that's there. Anyways, so Max, thank you so much.
Abusing people.
यहाँले समय निकालेर कार्यक्रममा आइदिनु भयो and wish you luck with your competition.
Thank you so much, thank you so much,
So we would really want to see you win, buddy. We'll be cheering for you every day.
thank you so much. है, तपाईँहरूको साथ सपोर्ट भन्नु, thank you so much तपाईँ सबै साथ, thank you so much, thank you so much.
All the very best for your match and good luck.
So guys, अलिक like we're heading on for commercial break. After that, we come back. We're going to do a lucky draw for Swarnapur. So अलिक like heading on for commercial break. Welcome back after that commercial break, and we're ready with Swarnapur. But before you go for Swarnapur, के कुरा गर्ने भन्दा हामी we also want to talk about female fighters in Nepal, right?
Yes.
Yes, female fighters in Nepal also. र के अरे हामीले चाहिँ अब इन्टरनेसनल के अरे बक्सर्सहरूलाई एकदमै धेरै नै अब चिनेका छौँ, हुन्छ नि, उहाँहरूको नामहरू पनि सुनेका हुन्छौँ। तर नेसनली चाहिँ अब कतिजना प्लेयर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब त्यति साह्रो पपुल्यारिटी पाएको हुँदैन, होइन? जस्तै अनिसा बस्नेत, होइन, सी is अब
Yes.
Khadka.
हुन्छ नि एकदमै खतरा के, एकदमै खतरा बक्सर, MMA player, होइन? उहाँले चाहिँ इन्टरनेसनल्ली चाहिँ गएर हुन्छ नि जितेर पनि आउनु भएको छ। बट अब हामीलाई चाहिँ अब धेरै जसोलाई चाहिँ अब थाहा छैन।
This is in MMA, होइन, mixed martial arts, होइन? So yeah, she's been doing really well and she's been being representative of the country. So त्यसै गरी अर्को प्लेयर पनि हुन्छ नेपाली player. So we're going to talk about him, is Suresh, होइन, Suresh Gurung. So he's also been doing really well. So I think these are the two athletes, they've been making some name. र त्यसै गरी Max is also going to do this. छिटै नै अब उहाँको गेम पनि रहेको छ and we're really looking forward for the match. र यो चाहिँ रङ्गशालामा हुन गइरहेको छ, होइन, दशरथ रङ्गशालामा। So if you guys haven't got your tickets, start getting your tickets and all, and let's all go there, support the players playing there. त्यो दिन चाहिँ एउटा, दुईवटा, तिन, चारवटा, पाँचवटा गेम, टोटलमा पाँचवटा गेम हुन गइरहेको छ। बाँकी सबै गेम नेपाली बक्सर्सहरूको बिच हुँदैछ भने एउटा चाहिँ it's with the Indian boxer, जुन चाहिँ अघि हामीले कुराकानी गरिहाल्यौँ। So you guys want get more updates, connect to Max हुन्छ नि, त्यसको बारेमा चाहिँ यहाँले अझै थाहा पाउनु हुनेछ आउने दिनहरूमा। So we'll talk more about in the coming days, but अहिलेको लागि पालो के भएको छ
स्वर्ण
स्वर्णपुर। Okay, so
र यस
अब चाहिँ पालो लकी हुने भएको छ होइन? अब
बल्ल पालो आयो लक्की हुने।
it's luck by chance. चान्सको कुरा गऱ्यो, मैले लकको कुरा गरेँ, दुईजना दुईवटा मिलिसकेपछि लक बाई चान्स हुन्छ
एन्सर
म लक भन्दै भन्दैन,
साथी।
चान्स पाएपछि टक्क हानिहाल्ने होइन?
म त लक त भन्दै भन्दिनँ बक्सिङमा,
त्यही हो नि। किन लक हुँदैन?
लक
हुँदैन।
समटाइम्स
कसरी हुन्छ थाहा छ? मेबी त्यो दिन उसको स्ट्यामिना कम छ कि,
कम छ कि?
Oh my God, don't give that dumb answers ल।
No, not stamina, stamina, no, not stamina.
Maybe उसको त्यो दिन चाहिँ स्ट्यामिना कम हुन्छ अरे। एउटा बक्सर एउटा प्लेयर भइसकेपछि is gonna train for that day, right?
त्यो दिनमा, excuse me,
त्यो त हुन्छ होइन, तर you never know नि, एज अपोनेन्ट उसको हरेक डिटेल थाहा हुँदैन नि त तिमीलाई।
तर कहिलेकाहीँ स्ट्रेन हुने या त हुन्छ नि केही हुने, कहिले थाहा हुन्छ? थाहा हुँदैन नि, होइन? त्यो अब त्यो एकदमै त्यो स्ट्रेचिङ गरेर पनि हुन्छ, त्यो प्र्याक्टिस गर्दा गर्दै पनि कहिलेकाहीँ हुनसक्छ कि।
Train आफ्नो ठाउँमा।
त्यही भन्दैछु, लक बाई चान्स भन्दैछु कि, त्यही भएर
त्यो हुनसक्छ नि।
यसले कुरा फेर्न खोजिरहेको छ, कहिले काहीँ कहिले काहीँ भनेर अघिसम्म लकमा झुकिरहेको थियो, अब चाहिँ कहिले काहीँ कहिले काहीँ भन्दै होइन अब।
कहिलेकाहीँ हुनसक्छ।
ओके, सो कहिले काहीँ तिमीले कहिले काहीँ देख्छौ होइन, त्यस्तो भइहाल्यो नि। But guys, today too we giving 1 KG चाँदी दिने पालो फेरि भइसकेको छ। हरेक हप्ता चाहिँ हामी as a weekly lucky draw we been giving 1 kg चाँदी हरेक हप्ता दिइरहेको छौँ भने 10 तोला सुन पनि दिइसकेको छन्, 1 केजी सुन दिन चाहिँ बाँकी नै छ। And if you haven't subscribe to Kantipur Daily or Kathmandu Post, यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ and then you guys will be registered for
Swarnapur
स्वर्णपुरको लकी विनर।
Swarnapur के स्वर्णपुर 2।
विनर
ल ल ल ल, तिमी नै जान्दैन।
मी नाइ नभन्नु ल एक, नाइ नभन्नु ल दुई भनेको थिएँ कि स्वर्णपुर दुई।
ल
स्वर्णपुर 2 त हो नि त, अनि
जसमा स्वर्णपुर त स्वर्णपुरै हो नि।
स्वर्णपुर 2 1 3।
ल ल ल ल ल ल ल,
I don't want fight हुन्छ नि त्यो एकदमै।
एउटा दिइहाल नि त, उहाँ चाहिँ धेरै न्यु खोजिरहेछ।
हेर है,
एउटा
यस्तो हो कि मुखले हामी आजकल बोल्दैन, हामी एकदमै माइन्ड र हातले मात्रै बोल्छौँ कि आजकल, बुझ्यौ?
यसको जेस्चरै मलाई हाँस उठिसक्यो त्यो हुन्छ।
यस्तो।
It's like I'm a really aggressive player के, खास गरी के I'm not a calm person, I'm एकदमै अग्रेसिभ प्लेयर हो।
ल ल, Susta सुस्ता सुस्ता, त्यो एग्रेसन अलिक बचाएर राख, बचाएर राख, पछि पछि, after the show, after the show
यसलाई निकाल निकाल,
Okay.
दिनुपर्छ सृजललाई।
Just as a energy चाहिँ मन पऱ्यो। So guys, it's been quite some days I haven't taken out the name. These guys have been doing the thing हुन्छ, taking out the name, and also आज पनि आमामा नाम त थपै छ यार। The names have increased. You can see, जब हामीले पहिलो लकी ड्र गरेका थियौँ, यति धेरै नाम पनि थिएन होइन। अब बिस्तारै अब यो पेपर बाहिरतिर खस्छ होइन, सो
घुमा न घुमा घुमाऊ साथी,
बिस्तारै बिस्तारै,
घुमाउने ओर्ने
बिस्तारै साइडबाट साइडबाट,
यो हाम्रो प्रड्युसर र यो मिलेर घुमा कि घुमा भनिरहेको छन्। जहाँबाट निकाल्यो नि हात, ल हात यसरी हालेर ल एक ठाउँबाट निकाल्ने नि, सबभन्दा मुनिबाट निकालिदिन्छु त।
नट घुमाऊ के, घुमाउने होइन के। ओ ओ एकदमै
ल
लज्जा
मजाले घोल।
मजाले घोल रे, घोल रे,
लज्जा त ल,
तिमीले कसरी लस्सी बनाउँथ्यौ घरमा त्यसरी नै घोल।
त्यसरी घोल।
यहाँ नाम आइसक्यो।
ए
ओके,
एन्ड लकी,
र अब तपाईँलाई म नाम देखाउन गइरहेको छु। यो रहेको छ आजको विजेताको नाम र यो ओके, सुमित इन्टरप्राइजेस डिलर हुनुहुन्छ उहाँ चाहिँ विराटनगरबाट होइन। सो उहाँको युनिक नम्बर रहेको छ 39082। Okay, the number is 39082 र सुमित एन्टरप्राइजेसबाट रहेको छ। यस, विराटनगरमा छ यो अफिस। विराटनगरबाट जित्नु भएको छ 1 केजी चाँदी।
चाँदी, ये
Okay, so this is the name and यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
मलाई फ्राइडे आयो कि कस्तो चुकचुके हुन्छ भने।
किन मान्छे जित्छ भनेर।
होइन, मान्छेले जित्छ होइन कि, त्यो जितिसकेपछि चाहिँ हुन्छ नि अब लाइक अब they are so many के अरे अब नेम्स नि त होइन, त्यसबाट एउटा मान्छे के, एउटा मान्छे के
लकी ड्रमा
लक लक,
है।
त्यो चाहिँ बाई चान्स होइन, त्यो चाहिँ लक नै, प्योर लक त्यो चाहिँ।
अझ सबभन्दा बबाल लक त के हुन्थ्यो होला भनेर इमेजिन गर न, लाइक जो व्यक्तिले लास्ट इयर पनि चाँदी जित्यो वा सुन जित्यो होइन, त्यो व्यक्तिले यसपालि पनि जित्यो भने
जित्यो, सही हो।
हामीलाई दोष लाग्छ त्यसपछि
नो नो सही हो।
त्यो मान्छेलाई चाहिँ होइन, त्यो मान्छेलाई चाहिँ लकिएस्ट हुन्छ नि मान्छे अफ the world घोषणा गर्नुपर्छ त्यसपछि एभ्री।
जति फेर गरे पनि।
त्यसपछि चाहिँ होइन, त्यसपछि चाहिँ उहाँले सुन चाँदी पसल खोल्नुहुन्छ होला पक्कै पनि।
त्यसपछि उहाँले सुन धनी होइन।
सुन चाँदी पसल।
Yeah guys, so we are done with everything today. So सुरुमा हामीले स्पोर्ट्सको बारेमा कुराकानी गऱ्यौँ। We talked about the boxing scenario in Nepal, जुन चाहिँ बक्सिङ म्याच हुन गइरहेको छ त्यसको बारेमा कुराकानी गऱ्यौँ। So I think we had a fantastic Friday, we had a good talk हुन्छ, something fantastic we told you guys and you guys must be amused about कतिपय फ्याक्ट्सहरू जुन चाहिँ सुरुको थियो त्यो पनि थियो। र yeah, boxing, let's go, let's support boxing, man, it's so much fun to watch.
र इट्स के अरे फन टु वाच भन्दा पनि हुन्छ नि अब कतिवटा स्पोर्ट्सहरू चाहिँ अब ए के अरे it is played by men भनेर मात्र भनिन्छ होइन, तर there is nothing in the world which women can do होइन। र अब हुन्छ नि ए यो चाहिँ केटाको मात्रै गेम हो, यो चाहिँ केटीको मात्रै गेम हो भनेर कोही कसैले पनि छुट्याइदिएको छैन।
यस,
तिमीहरूले के अरे हामीहरूले गट्टी खेल्न सक्छौँ भने हामीले बक्सिङ पनि गर्न सक्छौँ।
हामी चाहिँ
सो it's about हुन्छ नि अब फिजिकल र मेन्टल स्ट्रेन्थको कुरा भइरहेको छ होइन। सो बक्सिङलाई पनि हामीले एकदम धेरै नै अगाडि बढाउनुपर्छ होइन।
मलाई चाहिँ कस्तो लाग्छ, यस्तो गेम्सहरू लाइक बक्सिङहरू यस्तोमा चाहिँ अब फिमेल पार्टिसिपेसन देखेन, आफूले नखेले पनि एउटा त्यो हुन्छ नि पोजिटिभ भाइब, एउटा कस्तो त्यो ऊर्जा जस्तो आउने कि अब उहाँहरूले त गर्न सक्छ भनेपछि why can't we जस्तो कि एउटा त्यो फिलिङ आउने कि आफैमा। So actually it's a nice thing होइन।
बडो सोच्दैछु, अहिले सुस्ताको एउटा डायलग आएको थियो होइन, what men can do women can do हुन्छ नि। सो मेनले एउटा गर्ने काम वुमेनले नगर्ने के छ
उफ, अब त्यो don't से त्यो टी सर्ट खोल्नेवाला चिजहरू।
ओ भगवान्, त्यही भने
त्यो भन्ने भए म अघि भनिदिइसक्थेँ क्या। सो I'm still thinking हुन्छ नि, अझै सोच्दैछु क्या।
अब त्यो अर्को एपिसोडसम्म सोच्दै गर नि त, अनि भन्नु अनि के चाहिँ गर्न सक्दैन भनेर।
ल के चाहिँ गर्न सक्छ, के चाहिँ गर्न सक्दैन, ल भन।
ल हुन्छ,
It's about mental game.
Game
तिमी मेन्टली प्रिपेयर छैनौ, त्यही भएर तिमी यो
छैन।
होइन यस्तो हो क्या, यस्तो हेर, केटीहरूको दिमाग अलिकति मेन्टल चाहिँ बेसी नै चल्छ, थाहा छ हुन्छ नि।
गेम नखेल, छोडिदेऊ।
अब घरको पोलिटिक्स, बाहिरको पोलिटिक्स, यताउति दायाँ बायाँ सासु बुहारी यो गरेर मेन्टल गेममा त खतरा सासु बुहारीहरू।
किन भन नि सृजल, who runs the world?
I don't know,
girls,
Girls. त्यही भएर
त्यो भनाइमा गीतमा जे भनेको छ त्यो हुन्छ कि क्या।
गीतमा होइन, तिमीले आफै भन्यौ नि त भर्खरै होइन, कसले घर चलाउँछ, कसले पोलिटिक्स चलाउँछ।
त्यही त,
सो here we are.
तिमीले घर चलाउन सक्छौ?
सक्छु सक्छु, कसरी जसरी चलिरहेको छ त्यसरी चलाउँछु।
कसरी चलाउँछौ?
बत्तीको पैसा तिर्छु, चल्छ यहाँ, बत्तीको पैसा तिर्छु टाइममा होइन, खानेपानीको पैसा तिर्छु टाइममा, अनि खानेकुरा ल्याउँछु।
घर पहिला सुरु चल्दै चल्दैन।
सो त्यसरी त चल्छ नि घर, कसरी चल्छ?
ए ल, त्यो चाहिँ कसको अर्डरमा गर्छौ त्यो भनिदेऊ नि त।
या राइट।
आफ्नै आफ्नै आफ्नै।
मम्मीको, मम्मीको। We all know that, we all know that.
You don't know Nilam, I stay alone, म छुट्टै बस्छु। I don't stay with my parents, म छुट्टै बस्छु होइन।
तर मम्मीले तिमीलाई भन्नुहुन्छ छोरा यस्तो गर, छोरा उस्तो गर।
अब म अरे यार मेरो घरको बारेमा जबरजस्ती भन्छन् यार।
होइन, यस्तो हो, यस्तो हो, ल ठिकै छ, यस्तो हो।
अब
उसले बत्तीको बिल तिर्छ, उसले पानीको बिल तिर्छ, उसले सबै बिलहरू तिर्छ र त्यसपछि हुन्छ गएर रेस्टुरेन्टको बिल पनि तिर्छ खानाको लागि।
के को बिल?
सो That's रेस्टुरेन्टको बिल होइन, रेस्टुरेन्टको बिल पनि तिर्छ।
अँ
सो it's all हुन्छ नि, त्यो पेपर वर्कहरू जे जे गर्छ नि होइन, त्यो सबै उसलाई गर्न आउँछ।
कमाउनु परेन।
होइन, हो त्यही त, केटीहरूले कमाउँछ पनि, घर पनि चलाउने रे, खाना पनि पकाउँछ। We are so हुन्छ नि एकदमै धेरै मल्टिटास्किङ मान्छेहरू हो क्या
ल यो एकदम
All-rounder,
हामी।
ल ल ल ल ल, एक दिन यसको बारेमा मजाले बसेर हामी डिस्कस गरौँला होइन।
all-rounder, all-rounder.
So because I think we went little bit off from the title हुन्छ नि। सो त्यो भएको कारणले गर्दा let's get back into the title again, sorry, into the topic again. So I think boxing गेम्सहरू हुनु लागेको छ, विभिन्न स्पोर्ट्स जे जे नेपालमा हुन्छ, we definitely support all the athletes or the players हुन्छ नि। सो उहाँले कहिले काहीँ प्रोत्साहन गर्नुपर्छ हामीले, because if players are doing good, we should really support them. जे जस्तो तरिकाले सपोर्ट गर्न सकिन्छ त्यसरी सपोर्ट गरौँ हुन्छ नि। एन्ड डेफिनेटली अघि निलमले भन्यो, सुस्ताले भन्यो, what is that, अब कोही बक्सर हुनुहुन्छ, फिमेल बक्सर, मेल बक्सर वा बच्चा कोही सानो वा के छ, we always have this motivation factor from them हुन्छ नि। कोही बक्सर छ भने हामी बक्सरै हुनुपर्छ भन्ने जरुरी छैन, तर जुन चाहिँ उहाँको डेडिकेसन, लगाव, मेहनत छ, त्यो कुरा चाहिँ हामी पनि फलो गर्न सक्छौँ क्या हाम्रो लाइफमा। Maybe like for us we could practice more on our hosting हुन्छ, like we do this, we do that भनेर हुन्छ नि। सो त्यसरी हुनसक्छ भने तपाईँ अरू फिल्डमा काम गरिदिनुहुन्छ भने you guys can always follow that, होइन त?
यस, अफकोर्स। र स्पोर्ट्सहरू खेल्नु चाहिँ एकदमै राम्रो पनि हुन्छ। It's about हुन्छ नि स्ट्रेचिङ्सहरूदेखि लिएर आफ्नो के अरे हेल्थमा पनि एकदम धेरै इम्प्रुभमेन्ट आउन सक्छ। सो अब हुन्छ नि अब लिगहरूतिर जाने चाहिँ अब सोचेको छैन भने चाहिँ हुन्छ नि it's okay, you can just के अरे सिट ब्याक होम अनि पछि अलिकति हुन्छ नि स्ट्रेचिङ्सहरू, अलिकति बक्सिङ्स, अलिकति हुन्छ नि त्यो मार्सल आर्ट्सहरू पनि गऱ्यो भने पनि हामी हाम्रो के अरे फिजिकल्ली चाहिँ अलिकति इम्प्रुभमेन्ट चाहिँ आउँछ क्या हाम्रो।
ल पुग्यो पुग्यो पुग्यो।
Yeah, because sports, किनभने स्पोर्ट्स अब खेल्ने भनेपछि गेम्सको लागि मात्र
धन्यवाद, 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 धन्यवाद।
ए उताबाट पनि आउँदो रहेछ अझै।
नभएर पनि के अरे अब एन्डिङ त गर्नु पऱ्यो नि त आजको होइन, समअप गर्नु पऱ्यो। सो स्पोर्ट्स भनेपछि एउटा प्रोफेसन मात्रैको रूपमा नलिए पनि you can वेलबिङको रूपमा पनि लिन सकिन्छ। So with that note, it's time to say bye bye आजको this Friday एपिसोडबाट।
Alright guys, have a beautiful Friday. Enjoy and have a good time.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.